भन्दै कहाँनिर घटना भएको त्यो देखाउनु न मलाई।
यहाँ।
यतिखेर चाहिँ हामी घटनास्थलमा पुगेर जहाँ घटना भएको थियो त्यही ठाउँमा हामी गइरहेको छौँ। यो सानो कोठाभित्र। ए यता
यहाँ हो।
यो उसको रुम हो।
यहाँ थियो।
डोरी चाहिँ कहाँ थियो, कहाँनिर थियो?
यत्रो त्यो डाँडा थियो, यहाँदेखि यहाँसम्म थियो। भित्रै मात्रै असारेको थियो डन्ठी चाहिँ।
ए नयाँ घुसारेको थियो डन्ठी?
नयाँ, ए नयाँ र पुरानो।
ए पुरानै थियो।
धेरै पुरानै हो। अनि छोरा त घोडा मारेर बिहान
यहाँ भेटियो।
आमा चाहिँले त्यो उठेर छोरा छोरा ओछ्यान हेरेर त यहाँ तुरुङ्ग झुन्डेको देखेछ। आमा त के कहाँ लिएर खबर झुन्डी पो आएछ भर भनौँ। म पनि आत्तिएँ, आएर हेरेको साँच्चै छोरा त झुन्डिरहेको छ।
यहाँ अर्को बास पनि थियो यहाँनिर?
थियो यहाँ चाहिँ एउटै बाँस थियो, बाँस होइन असारेको डन्ठी थियो।
ए असारको।
यत्रै थियो तर लामो लामो थियो यहाँदेखि यहाँसम्म।
ए यत्रो मात्रै?
त्यो असारेको डन्ठी पनि अलिकति मात्रै नुहाएछ। अनि फेरि त्यति मान्छे पनि ठुलै हो।
ए
घोडा मारेछ यहाँ।
ए कसरी घोडा मारेको थियो यहाँ?
यसै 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 गरेर दुइटा कुरा यसरी थियो।
ए
उँभो उँभो खर्केको थियो जस्तो अनुहार। कसरी चाहिँ त्यतिमा मान्छे मरिँदो रहेछ त, घोडा टेकेर पनि मरिँदो रहेछ भनेर भएर म आफै बुढाबुढी एकछिन कुराकानी गरौँ। ए खुन के टाउको खुन होला या
टाउको खुन पनि छ यहाँ?
उयो उमा बत्तीको उमा अघि पो देखेको यहाँ।
ए भित्र त खुन पनि देखिरहेको छ।
बत्ती बाल्दा कि मार्दा खुन लाग्यो।
यहाँ स्विचमा पनि बलाउट रहेछ नि यहाँनिर हो।
हजुर, एकैचोटि यस्तो देख्दाखेरि कहिले जिन्दगीमा नसोचेको कुरा त्यसो गरेर त्यस्तो होला मेरो छोरा भएर मैले नसोचेको मेरो छोरा एक्कासी त्यस्तो भयो। मलाई त छाँगाबाट झरेको भन्दा साह्रो।
तपाईँको छोरा कति भाइ छोरा हो?
चार भाइ छोरा, एक बहिनी छोरी।
यो जुन घटना घटेको छ?
यो कान्छा छोरा हो, कान्छा छोरा।
ए कान्छा छोरा है? तपाईँले छोराले यस्तो घटना घटाउँछ भनेर त कहिले सोच्नु भएको थिएन?
कहिले पनि त्यो सोध्दै नसोचेको चाहिँ मैले भोग्नु पऱ्यो। मेरो छोराले यस्तो गर्छ जस्तो त थिएन। अनि हेर्दा पनि त्यस्तो खालको गर्ने जस्तो थिएन। अलिअलि के के खान्थ्यो, बोल्थ्यो, साथीभाइसँग यहीँ आउँथ्यो, बस्थ्यो, अनि जाउँ जाउँ तिम्रो घरमा पठाउँथ्यो। हिजो को साथी भने यहाँ तलको चाहिँ सिरिजहरूकै एउटा दनुहार भाइ केटा रहेछ। अनि उसकै मोबाइल मागेछ, रेकर्ड गरेछ। त्यो मलाई फल्ना फल्नाले यसो गर्यो, यति बेला मलाई कुट्यो, मलाई होइन के अरे गल्ती देखायो, हरेकको आरोप लगाएर डर देखायो मलाई। मैले पहिला पहिला गल्ती गरेँ, जति गरे पनि भुलचुकमा गरे पनि अहिले म त्यस्तो गरेको छु गर्दिनँ, राम्रो सुध्रिसकेको छु भन्दै भन्दै थियो। अन्त रेकर्ड गरेको रहेछ। म त साथीसँग पो बोलेको होला भन्नु पऱ्यो।
ए
अनि अघि बिहान पो त्यो साथीले ए हेर्नु, म त गुच्चे दाइले त गुच्चे बोलाउनु हुन्छ, गुच्चे है, गुच्चे दाइले त यसो गर्दैन होला, म त जिस्केको होला, यस्तो गर्छ जस्तो लागेको थिएन।
ए अँ
अब सधैँ हिँडेकै हो, कोही कोही बेला अब गफ गरेको हिन्डुल गरेको खाइन्थ्यो डुलिन्थ्यो भएर भनौँ। अनि भन्दा सुनायो, त्यो जसरी बोलेको छ त्यही पत्र ठ्याक्कै मोबाइलमा रेकर्ड गरेको छ।
जो तपाईँले त्यसरी त्यो रेकर्ड गरेको चाहिँ कसले, त्यो बुच्चे भनेपछि तपाईँको छोरा अनि उसको साथीले रेकर्ड गरेको रहेछ। अनि त्यसमा चाहिँ कसको नाम दोषिएको रहेछ?
नाम चाहिँ एक जग्गा थाहा भएन। अनि 5जना कि 6जनाको एकैचोटि लगाएको छ, 2जनाको चाहिँ दिल्ली सर, अनि अर्को के अरे गङ्गा कोपिला। नाम आउनेको चाहिँ भनेको छ, नाम नआउनेको चाहिँ एकमुष्ट त 6जना कि कतिजना भनेको छ।
ए छजना भनेको छ। छजनाले चाहिँ मलाई यसरी यसरी गरौँ भन्ने खालको गरेको छ।
6जना।
अनि त्यो प्रहरीहरूलाई दिनुभयो त्यो रिपोर्ट?
प्रहरीले सबै हेरेर मोबाइलैबाट रेकर्ड पनि गरेको छ, मोबाइल पनि लगेको होला त्यो केटाको।
ए मोबाइलै लानुभएको छ।
मोबाइलले लगेको, त्यो केटालाई पनि लगेको छ।
अब त्यसरी चार पाँचजनाको नाम एकैचोटि राख्नुभएको रहेछ होइन? तपाईँलाई के लाग्छ यो उहाँले मरणसरण हुने गरी?
अनि राम्रो पुलिस प्रशासनले अब अनुसन्धान गरिदियोस्, निर्दोष नफसोस्, के अरे त्यो गल्ती गर्ने चाहिँ नम्कोस्, निर्दोष चाहिँ नफसाओस्, नफसाओस्।
त्यो ठिक छ, हामी बाहिरबाट पनि कुरा गरौँ। हामीले भर्खरै जहाँ घटना घटेको थियो उक्त ठाउँमा हामी जोडिसकेका छौँ र हामी यतापट्टि सुन्दै उहाँ जो चाहिँ मृतकको बुबासँग हामी कुरा गरिरहेको छौँ। जस्तै अब तपाईँ मृतकको आफ्नै बुबा हुनुहुन्छ होइन?
मेरो कान्छा छोरा हो, म बुवा हो।
छोराले के के भन्नुहुन्थ्यो अरू बेला? तपाईँलाई पाल्छु, राम्रो हेर्छु यस्तो?
भन्थ्यो। त्यसो त कति आश्वासन नगरे पनि आश्वासन देखाउँथ्यो, म गर्छु, कमाउँछु, विदेश जान्छु भनेर कति आश्वासन देखाउँथ्यो। त्यो आश्वासनले पनि कति बाँच्यो र म पनि अपाङ्ग पो छु त, कुष्ठरोगी मान्छे, 25-32 वर्ष 35 भइसक्यो, यस्तै खुट्टा घुमाउँदै छोराहरू छ भन्दै आश गर्दा गर्दै छोराले चाहिँ यस्तो गति लियो, को कसले टर्चर दियो, के कति कुटाइ खायो, सहनु सकेन, अन्तिममा यस्तो फाँसी लागेर चाहिँ।
ए ए तपाईँले कहिले सोच्नुभएको थियो छोरा यसरी फाँसी लागेर मर्छ भनेर?
मैले कहिले जिन्दगीमा कुनै दिन पनि मैले त भुलेर पनि सोचेको थिइनँ यस्तो हुन्छ भनेर चाहिँ।
तपाईँको परिवारमा पहिले यस्तो घटना घटेको थियो?
थाहै छैन मेरो घर परिवारमा अहिलेसम्म यस्तो घटना चाहिँ थाहा भएको छैन,
भनेपछि तपाईँहरूले आजभन्दा पहिले यस्तो घटना देख्नुभएको थिएन र भोग्नु पनि भएको थिएन?
भोगेको पनि थिएन, देखेको पनि थिएन। म त्यति अब गाउँ छिमेकीतिर पनि त्यति नहिँड्ने मान्छे, आफ्नो यसो कामहरूमा हिँड्नु भयो, घरमा आफू त हिँड्नु पनि नसक्ने, जबरजस्ती हिँड्नुपर्छ बाध्यता भएर। म अपाङ्ग मान्छे, मेरो छोराहरू थियो भने त्यही आश थियो, अब आश पनि के, आश पनि छोरा पनि थियो।
तपाईँको छोराले यसरी झगडा गर्दै हिँड्ने होइन, मान्छे कुट्दै हिँड्ने यस्तो पनि गर्नुहुन्थ्यो?
अब कोही कोही बेला उनीहरू साथी साथी झगडा कोही कोही बेला गर्थ्यो, तर सामान्य गर्थ्यो।
ए गर्नु पनि गर्नु
यस्तो साह्रै मरण समाउने चाहिँ भएको थिएन।
भएको थिएन।
यसपालि चाहिँ के भयो यो
घरमा कतिको काम सिकाउनुहुन्थ्यो?
काम त यो दाजुभाइ मध्येमा दह्रो काम गर्ने, काम चाहिँ जोड गर्ने, अलिक उसलाई आश्वासन देखाउनु पर्थ्यो।
ए जोड काम गर्नु।
काम भनेको जस्तो दुईजनाले गरेर काम एकैजनाले पनि गर्थ्यो।
ए ब्ल्याङ ब्लुङ गरिहाल्नु।
बलाङ दुई दिनमा गरेर एकै दिनमा पनि गरिदिन्थ्यो। उसलाई त राम्रो भन्नु पर्थ्यो।
ए हौसला दिनुपर्ने
हौसला दिएपछि उसलाई टाइलो साइलो सोर्नु त्यस्तो कुनै कामको चाहिँ मतलबै नगर्ने, त्यो फोहोर यस्तो भएर चाहिँ नगर्ने।
कामको मतलब नगर्ने।
जस्तै भए पनि उसलाई राम्रो गरेर राम्रो फकाएर चाहिँ आश्वासन देखाएर गरायो भने त्यो दिशा पिसा सबै सोर्नु पर्ने, पछाडि नट्ने एउटा हो। तर अलिकति त्यो कोही कोही बेला झुकल पुकल त्यस्तै हो, उनीहरूको मतीले कहिले के के गर्छ, झगडा गाउँतिर हुन्थ्यो।
जो चाहिँ मोबाइलमा रेकर्ड गरेको कुरा आएको छ नि, त्यो कुरा आउँदाखेरि चाहिँ नेपाल प्रहरीले तपाईँहरूलाई के भन्नुभएको छ? त्यही केही त्यस्तो छ
अब भन्यो नेपाल प्रहरीले भन्यो यो लगेर अनुसन्धान गर्ने, अब सब रिपोर्ट र पोस्टमार्टम रिपोर्ट र यो मिल्यो भने चाहिँ यिनीहरू भागीदार हुन्छ सजायको भनेर भन्नुभएको छ।
त्यसरी भनेर लास उठाउनु भएको छ होइन?
त्यसो भएर चाहिँ हामीले लास उठाएर
यतिखेर लास कहाँ छ?
अहिले घोपा
ए घोपा लानुभएको छ, पोस्टमार्टमलाई त्यहाँ लानुभएको छ।
सक्नु आँट्यो
ए पोस्टमार्टम सक्नु आँट्यो, आजै ल्याउनुहुन्छ?
अहिले लिएर आउँछ,
सत्कार
भोलि मात्रै होला। अब
आफ्नो संस्कार अनुसार भोलि मात्रै गर्नुहुन्छ।
भोलि मात्रै होला, अब अहिले भ्याउँदैन होला, ल्याउँदा 6-7 बजिहाल्छ होला। अब राख्दा पनि जलाउनु पऱ्यो।
ए जलाउनु पऱ्यो है।
यस्तो अब विकालमा गएको ओरेको त अब जलाउनु भनेर भन्छ रूढिवादी उहिले पुर्खा।
तपाईँहरूको संस्कारमा चाहिँ जलाउने संस्कार छ, जस्तै अब नराम्रो बाटोमा लडी मर्ने, झुन्डी मर्ने त्यस्तोहरूलाई चाहिँ त्यसरी संस्कार छ तपाईँहरूको।
हो त्यस्तो
ठिक छ। जो चाहिँ यतिखेर 5-6 जनाको नाम तोकिएको छ होइन, यदि त्यो सत्य भयो भने चाहिँ उहाँहरूले कस्तो खालको कारबाहीको माग गर्नुहुन्छ तपाईँ?
जस्तो सजाय कानुनमा छ उनीहरूको के भन्छ, उनीहरूको ऊ अनुसारको चाहिँ भोग्नै परोस्, सजाय अनुसार भोग्नै परोस्, निर्दोष नफसोस्।
सजाय अनुसारले भोग्नै परोस् भन्नुहुन्छ तपाईँ?
ऊ गर्ने चाहिँ गल्ती गर्नेलाई चाहिँ नछोडियोस्।
गल्ती गर्नेलाई नछोडियोस् भन्ने नै हो तपाईँको होइन?
हजुर, गल्ती गर्नेलाई चाहिँ नछोडियोस्, निर्दोष नफसोस्।
तपाईँ एउटा बाउ हुनुहुन्छ, बाबाको नाताले आफ्नो सन्तान गुमाउनु भएको छ, तपाईँमा आफैमा पीडा छ। तपाईँलाई भगवान्ले पक्कै पनि सहने शक्ति तपाईँलाई प्रदान गर्नेछ होइन? हामी पनि यही प्रार्थना गर्छौँ। अब तपाईँको छोरा यसरी कति वर्षको हुनुहुन्थ्यो उहाँ?
अहिले 30-31 वर्ष जस्तो।
31 वर्षको हुनुहुन्थ्यो। उहाँको नाम?
मनोज राई।
मनोज राई हुनुहुन्थ्यो। उहाँ 31 वर्ष भनेपछि कति पढ्नुभएको उहाँले?
पढ्नु त के त्यतिखेर 4-5 ए दाजु होला, ए पापा दाजुभाइ पापा पढेको, अलिक 5 त पढेको, कुन खालको पढेको।
ए 5 मात्रै पढाइ पनि एकदम कम्ती रहेछ होइन?
कम्ती यसो अलिअलि आफ्नो नाम सम्झाइ लेख्थ्यो।
आर्थिक कमजोर भएरै नपढाउनु भएको कि?
आर्थिक कमजोर भन्दा पनि छोराहरूले अलिकति ध्यान दिएन, आफू कामतिर हिँडिन्थ्यो। स्कुल पठायो, आमाले पकाइ तुलाई गरेर स्कुल जाऊ पठाउँथ्यो। स्कुलबाट नपुगेकै कता पौडी खेल्नु जाने, कहिले कता जाने, केटाकेटी त हो, अलिकति हेडिङ गर्ने मान्छे डर नभएपछि आमालाई नटेर्ने केटाकेटीले, आमाले एकछिन कराउँछ ओर्छ, भात पकाएर दिइहाल्छ।
भनेपछि अब तपाईँहरूले पक्कै पनि कानुनको जो कानुन बमोजिम कारवाही होस् भन्ने नै अपेक्षा राख्नुभएको छ र हामी
हो भने चाहिँ कानुन चाहिँ यसले चाहिँ छुट नदियोस् मेरो माग छ।
भन्ने तपाईँहरूको माग छ।
हो भने चाहिँ, होइन भने चाहिँ
के लाग्छ अब मान्छेले साँच्चीकै उहाँले मर्ने गरी नै टर्चर गरेकै हो जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
मलाई त्यही लाग्छ। नभए कि यस्तो झगडा बेला बेला पनि गर्थ्यो, आउँथ्यो। ए त्यसरी चाहिँ कहिले साह्रो मर्नसम्म चाहिँ भएको थिएन। तर हिजोको घटनामा चाहिँ सबै अब त्यहाँ सबै ढुरिएर चाहिँ कराउने कुट्ने भयो। उसको सोचाइ शक्ति कम भयो क्या, सोच्नु सकेन, डर देखायो, त्रास देखायो होला कति। अनि अब मर्नलाई बाध्य बनायो।
मर्न बाध्य बनायो।
अब यसै पनि मलाई यस्तो बनायो, के मेरो गल्ती नहुँदा पनि भएर चाहिँ भन्दै रुँदै थियो। म त त्यत्तिकै साथी म आमाकोमा चाहिँ बाबुआमाको छेउमा रोएको होला भन्ने, अब रुन्थेन बेला कोही कोही बेला अलिक करायो भने। हिजो त आमाले पनि नकराएको, मैले पनि नकराएको, आएर यसो यसो भयो, मलाई यसो यसो कुट्यो भनेर भन्यो। गाउँ नघुम्नु, थपेको खाना खानु, घरमा बस्नु, काम गर्नु, सुत्नु पर्दैन, के हो त्यति भयो भने त भनेको मैले। त्यति भने त्यति भनेपछि रुन थाल्यो। रुन थाल्यो, आफू पनि त्यो बोल्नु त्योभन्दा के भन्नु सकेन।
छोरा हो, माया लाग्छ नि त होइन?
अनि जस्तै भए पनि छोरा आफ्नो चोर भए पनि जे भए पनि छोरा भनेको छोरै हो, मायै हुन्छ छोराछोरी भनेको भएर भन्थ्यो बुढापाकाले हो जस्तो। जो बिग्रियो अलिकति ऊ भयो भने उसको चाहिँ याद आउँदो आउँछ, हुने राम्रो गर्ने कति त्यति बस्दै हुँदैन हो भएर भन्थ्यो। यो त हो नै, मेरो त्यो कान्छो छोरा काम गर्थ्यो, अरूभन्दा पनि उसलाई खुसी पऱ्यो भने काम साह्रै गरिदिन्थ्यो कि।
आज छोराले गरेको काम मिस गरिराख्नु भएको छ, आफ्नो काख रित्तिएको छ, छोरा छैन होइन
के गर्नु अब, भइ त हाल्यो, नहुने कुरा भइहाल्यो। तर हो भने चाहिँ निष्पक्ष ढङ्गले चाहिँ छानबिन गरेर कानुनले के हो जस्तो सजाय दिन्छ, सजाय चाहिँ हुनु पर्यो।
भन्ने तपाईँको माग छ।
मेरो माग चाहिँ त्यही छ। अब प्रशासन, पुलिस प्रशासन अब
उहाँ विदेश पनि जानुभएको थियो?
तिनचोटि गएको, तिनचोटि पठाएको मैले, कुवेत एकचोटि, कतार दुईचोटि
कुन देश जानुभएको थियो? अच्छा, विदेश पनि गएर आइसक्नु भएको हो होइन?
त्यस्तै एकचोटि जाँदाखेरि के अरे सप्लाई कम्पनीमा पऱ्यो, 6 महिना पछाडि आयो, 6-8 महिनामा आयो। आउनु बित्तिकै तुरन्तै मैले फेरि अर्को मेन पावर गरेर फेरि कतारै पठाएँ। त्यहाँ 2 वर्ष कति बसेर आयो, फेरि कुवेत पठाएँ। त्यहाँबाट उसको नागरिकताहरू, के अरे पासपोर्टहरू बुहारीले लगेको भनेर भन्यो, बुहारी शब्द मैले लगिनँ, बुवा भनेर भन्छ। अनि अस्ति पनि भन्दै थियो, नागरिकता र पासपोर्ट बनाइदिनु बुवा, म जान्छु फेरि विदेश एकचोटि भनेर भन्यो। ल म बनाइदिनु पऱ्यो, फेरि पठाउनु पऱ्यो, यहाँ बसेर पनि अब झन् बिग्रिन्छ।
ए भनेपछि बुहारी पनि हुनुहुन्छ?
बुहारी छ, बुहारी खै कहाँ छ, नाति पनि छैन।
बुहारीसँग चाहिँ सम्बन्ध राम्रो नभएको या के भएको?
खै बुढाबुढीहरू परिबस्थ्यो, त्यो राम्रो भन्नु कि नराम्रो भन्नु। अब बुहारी पनि अलिक झन्का खालको, त्यतिकै माइत त यही कटहरै थियो, बस्थ्यो। अब उसको आमा बुवासँगै त्यहीँ बस्थ्यो। त्यहाँबाट न अरुणाचल गयो कि न त भोजपुर गयो कि।
ए थाहै छैन बुहारीलाई?
थाहै छैन।
अब यता घटना घटेको कुरा पनि थाहा छैन?
फोन नम्बरै छैन, कन्ट्याक्टै छैन, थाहा छैन।
ठिक छ। अब हाम्रो सामाजिक सञ्जालमा यतिखेर तपाईँको बुहारीले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
खोइ बुहारीले हेर्दै आइदिएदेखि हुन्थ्यो नाति लिएर।
यता घटना घट्यो।
घटना घट्यो, यता नातिले पनि यसो अब त निकै ज्यान छिपेको थियो होला, उसको बाबु हेर्ने थियो।
कति वर्षको हुनुहुन्छ नाति चाहिँ?
अहिले कति 8 वर्ष 10 वर्ष कति? ओइ हाम्रो कान्छाको छोरा कति पुग्यो अहिले? कान्छाको छोरा 9 वर्ष।
9 वर्षको छोरा आमासँग गएको छ। यतिखेर बाबाको अन्त्येष्टि गर्ने समयमा हुनुहुन्न होइन, दुःखको कुरा।
दुःख अपना आमा खोइ अब कहाँ छ, नै त अरुणाचल छ कि नै त भोजपुर दिक्तेलतिर छ कि यता पनि छ अरे पाहाडमा बाबु सम्धीको चाहिँ बारी जग्गा छ, जमिन छ भन्थ्यो।
ठिक छ। तपाईँको छोराको नाम भन्नु त एकचोटि।
मनोज राई।
मनोज राई। बुहारीको नाम?
बुहारीको नाम के हो सजिलै? के पो कान्छी बुहारीको नाम? माया।
माया के?
माया राई।
माया राई।
माया।
नातिको नाम?
नातिको टिकाराम होइन? नानीको साइमन।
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 भनेपछि दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। जो बुहारी पनि यतिखेर घरमा हुनुहुन्न, उहाँ कुन ठाउँमा हुनुहुन्छ त्यो पनि टुङ्गो छैन। र यतिखेर जो चाहिँ माया बान्तवा राई हुनुहुन्छ होइन, र उहाँ चाहिँ आफ्नो श्रीमान यतिखेर जो चाहिँ ह्याङ्गिङ गरेर मृत्यु भइसकेको छ र मृत्यु पनि यसरी भयो जो चाहिँ मृत्यु हुने गरी कसैले दबाब दिएर मरेको भन्ने यहाँनिर आरोप लगाइराख्नु भएको छ उहाँको आफ्नै स्वयं बुबाहरूले। यो त यथार्थ कुरा के हो अनुसन्धानबाट पक्कै खुल्न आउँछ, तर शरीरभरि निलडाम छ, टाउकोमा चोट छ भन्ने कुराहरू पनि आएको छ। यो त अनुसन्धान पछाडि पक्कै पनि निष्पक्ष छानबिन हुन्छ नै। यसो हुँदै हुँदै गर्दाखेरि उहाँको श्रीमती माया राईले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ एकचोटि हाम्रो भिडियोको स्क्रिनमा भएको नम्बरमा कल गर्नु सक्नुहुनेछ। र टिकाराम जो आफ्नो छोरा हुनुहुन्छ होइन, नाति, जो छोराको छोरा नाति, तपाईँको नाति, यस्तो अब भोलि अन्त्येष्टि हुने कुरा भएको छ, तपाईँ पनि जोडिनु होला र तपाईँहरू एकचोटि आफ्नो बुबाको अन्त्येष्टि गर्नको लागि पनि सायद सकभर उसको आमाले ल्याउँछ भन्ने आशा गरौँ भन्दै आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।
नमस्ते।